हेलो गाइज, सेवा सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel भन्दाखेरि न्यू डे न्यू भ्लगको साथमा म हजुरहरूको सामु आइसकेको छु नयाँ भिडियो लिएर। अनि आज चाहिँ म धेरै दिन पछाडि, 2-3 हप्तै भइसक्यो भिडियो नबनाएको चाहिँ। अनि अब कामहरू थियो, त्यही भएर म बनाएको थिएन। अनि आज चाहिँ फेरि भिडियो बनाउँदैछु। आज चाहिँ डेन्जर हावा चल्दैछ, हेर्नु यो हल्लेको हल्लेको रुखहरू। अनि 2-3 हप्तै भइसक्यो मैले चाहिँ भिडियो नबनाएको। अनि आज चाहिँ फेरि भिडियो बनाउँदैछु। के कस्तो हुन्छ हेरेर मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि म चाहिँ आज अब मकै, ए मकै अरे, कोदोको बिउ हान्नु जानुपर्ने रे। अनि अस्ति पनि हानेको नि त, तर थोरै उम्रियो अरे मम्मीले भन्नुभएको। अनि फेरि हान्नुपर्ने रे। अनि म चाहिँ जानु आँटेको। अनि हजुरहरूकोमा चाहिँ कोदोको बिउ, मतलब के भन्छ त्यसलाई, बिउ नै भन्छ नि, त्यो राख्नुभएको छ कि छैन, प्लिज कमेन्ट गर्नुहोला। अनि म चाहिँ अब जान आँटेको। फुलहरू चाहिँ डेन्जर फुलिराखेको छ अहिले चाहिँ। फुलिराखेको छ भन्दा नि अहिले त फुलहरू फुलेर सकिसकेको छ। अनि हाम्रो सुन्तला घरको आँगनमै भएको चाहिँ यत्रो यत्रो भइसक्यो, कति धेरै फलिरहेछ। काँक्रा पनि फलिरहेछ। अनि कसलाई मन पर्छ प्लिज कमेन्ट गर्नुहोला। अनि काँक्रा खानु आउनुहोला, काँक्रा खानु आउनुहोला धनकुटा डाँडा बजार तल्लो तुङ्खामा। फुलहरू चाहिँ पुरै यहाँ पनि फुलिराखेको छ। अनि पानी हाल्ने बेला हुन आँटेको रहेछ यिनीहरूको चाहिँ। अनि यो चाहिँ हाम्रो माउरीको डाँडो। अनि यहाँ चाहिँ फुलहरूमा पानी हाल्नु पर्ने। यो चाहिँ दहीको बट्टाहरू सबै मैले फुल रोपेको। गमला किन्नु छोडिकन दहीको बट्टामा खतरा फुलिरहेछ। गाउँघरको भ्यू चाहिँ यस्तो। यो चाहिँ हाम्रो सुन्तला बगान, ऊ तलको चाहिँ टनेल हो। अनि यो चाहिँ सुन्तला बगान, के के छ यहाँ मुनि त। यो चाहिँ फेरि मैले फुल रोप्न आँटेको, यहाँ कोदोको बिउ राख्ने भनेर गएर अब भरे मात्र रोप्छु। पुतली चाहिँ डेन्जर यहाँ आएर बसिरहेको थियो। अनि म चाहिँ अब जानुपर्ने हुन्छ साथीहरू। अहिले मेरो मम्मीले, अरे डग आइस, डग पनि आइसकेछ। तल गएको थियो, भर्खर आउँदै रहेछ। यो कुँडोमाथि हेर न यिनीहरू, चकचक पनि यिनीहरूलाई आउँछ। यिनीहरूले मेरो फुल सबै खाइदिइसक्यो। के गर्ने होला है? थोरै भए पो त नि, कम त छैन। कोदाली लानु भनेको कोदाली छैन रहेछ। कहाँ पुग्यो नि? मुतिदिन्छ अनि भयो, उसको माउहरू आएर कुँडो नै खाँदैन। फुलहरू त्यस्तै खाएर यिनीहरूलाई त के गर्नु? लागियो साथीहरू बारीतिर। अनि मैले चाहिँ सुँगुरहरूलाई चारो दिएर, बाख्राहरूलाई घाँस दिएर फुल रोप्न आँटेको। फेरि मम्मीले बारी जाउँ भन्नुभयो, त्यही भएर बारी अब यो मम्मी जाँदैछु। अनि मैले चाहिँ धेरै पछि, हेर्नु न साथीहरू, यो के अरे लोखर, ए के पो भन्छ, नाम पनि आउँदैन हौ मलाई त। के चराले हाम्रो मकै यसरी खाइदिइसकेको छ कि के भन्छ, लुइचे होइन, खोइ के भन्छ, तर हाम्रो मकै लास्टै खाइदिइसकेको छ। के गर्नु र, आफ्नोमा भएको फल त अब खानै पर्यो साथीहरू। यस्तै फल्छ नि। बिक्नु चाहिँ भोलि पर्सि कतिमा बिक्छ भन्नु न, 500 रुपियाँ बोरा, 400 रुपियाँ बोरा अरे क्या यो, यसको दाम चाहिँ।
गाह्रो छ साथीहरू, कृषक बन्नु गाह्रो छ, न भाउ पाउँछ। म त लुती भएर म गाह्रै चाउरी परेको कि क्या हो। यो हाम्रो बडाहरूको मकै चाहिँ फेरि पछुवा हान्नु भएर भर्खर यस्तो हुँदैछ, गाह्रो छ। यो गाउँघरमा काम भने कहिले सकिँदैन हेर्नु साथीहरू। गाउँघरमा चाहिँ बिहे नगर्ने, हाम्रो गाउँतिर झन् हिउँदो वर्षा काम। अनि सकियो त। हाम्रो गाउँको ह्यान्डसम ह्यान्डसम दाजुभाइहरूले, दाजुभाइ हुनुहुन्छ, फेरि पटेर बिहे गर्नु होला नि। काम त डेन्जर गर्नुपर्छ फेरि। ओइ डग, बिस्तारै हिँड्न, म पनि जान्छु। डगले चाहिँ मलाई जितेर गइसक्यो। भन्नुहुन्छ भने मकैबारी डेन्जर डेन्जर छ यहाँ है, मकैबारी मात्र छ, गाह्रो छ। काम जति गरे पनि नसक्ने यही गाउँमा हो, के गर्नु। कोही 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 यस्तो नासपातीहरू कम्ती अमिलो हुँदो हो, तर यो त बिग्रे गुलियै हुन्छ कि, तर अहिले सिजन भएको छैन नि त यसको, अब पछि। तर यो त गुलियो छ। म तपाईँहरूलाई हाम्रो मकैबारी, यो सबै मकैबारी हो। यहाँ तलसम्म, तर तल त देख्दैन रहेछ। अनि भो। अनि कहाँ देख्नुहुन्छ? यसको चाहिँ यो चाहिँ म खाँदिनँ, धेर भएर। होइन, आज मेरो खुट्टा के भइरहेछ हौ? जतिखेर पनि ठोकिन्छ, लड्नु खोज्छु। आजकल खुब पुतलीहरू पनि निस्किरहेछ हौ, सिजन आएको हो कि? अहिले पानी पर्नु खोज्छ, अझै ऊ त्यहाँ पर त अँध्यारै रहेछ। गाह्रो छ गाउँघरमा बस्नु पनि। घाम फेरि टिनिनिनी लागिरहेछ यहाँ भने, उता भने फेरि कुहिरो लागिरहेछ। के गर्नु साथीहरू, गाह्रो छ। मैले त यो यहीँ खाइसक्नु पर्ने हुन्छ कि, अहिले पर लगेको भने हाम्रो दिदीको नानी आएको छ, बिरामी छ, अहिले माग्छ फेरि। यहाँ चाहिँ माथि हाम्रो अलैँची बार्छ, अलैँची फाल्नुपर्ने कहिले हो कहिले। अब चाहिँ म छिटो जानुपर्ने हुन्छ। अहिले मम्मीले मेरो बिहान बजाइदिनुहुन्छ।
म अब हजुरहरूलाई पर गएर एकैचोटि भेट्छु, मेरो भिडियो हेर्दै गर्नुहोला। फाइनल्ली म चाहिँ घर आइपुगिसकेँ। मैले चाहिँ बारीमा भिडियो बनाइनँ, किनभने हतार हतारमा आइगएँ नि त नि। अनि म आएर चाहिँ अहिले चाहिँ खाना पकाउँदैछु। उता आमा कति मधुरो बालेको, लाइन चाहिँ छैन, अँध्यारो न अँध्यारो भइरहेछ। अनि म चाहिँ खाना, यो आयो, लाइनको कुरा गर्दा आइसक्यो, फेरि गयो। अनि म चाहिँ हतार हतारमा आएर अब खाना बसालिरहेको छु। अनि अब चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ, अनि फुल पनि रोप्नुपर्ने, गाह्रो छ साथीहरू। अनि अहिले घाम पुरै पर पारी छ, फेरि पानी पर्नु थालिसक्यो। बर्खा त म त। अनि म चाहिँ खाना पकाउँदैछु साथीहरू। अनि लाइन चाहिँ फेरि गइसक्यो। हाम्रोमा चाहिँ लाइन यस्तै आउँछ कि, एकछिन आउँछ फेरि गइहाल्छ गइहाल्छ। अनि त्यही हो साथीहरू, म चाहिँ अब खाना सब्जी बनाउँछु, फुल पनि सार्छु होला सायद भ्याएँ भने, हेर्दै गर्नुहोला। अनि मेरो भिडियो के कस्तो लाग्छ please like, comment, share and subscribe गर्नु नबिर्सनु होला। अनि मेरो युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै म चाहिँ भिडियो आज फेरि 2 हप्तापछि फेरि नयाँ भिडियो बनाउँदैछु। अनि म चाहिँ यति धेरै टाइम चाहिँ अब आफ्नै मान्छेहरूको आफ्नै पर्सनल काम हुन्छ नि त, त्यही भएर भ्याएको थिइनँ बनाउनु। अनि आज चाहिँ बनाएको। अनि मेरो आगो चाहिँ मऱ्यो कि क्या हो होइन, अनि लाइन चाहिँ छैन। त्यही साथीहरू, अब चाहिँ म खाना सब्जी रेडी गर्छु। साथीहरू, बब्बाल इन्द्रेणी पनि लागिरहेछ, घाम नि लागिरहेछ, पानी नि पर्दैछ। मौसम भनेको बर्खामा यस्तै इन्द्रेणी पनि कस्तो मधुरो देखेको होइन। त्यही हो साथीहरू, अनि हाम्रो फुल चाहिँ बब्बाल फुलिराखेको छ। म चाहिँ फुल सार्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो नयाँ टाँड बनाएको। अनि रेचमी चाहिँ के गर्नु हुँदैछ? रेचमी, के गर्नुभएको तिमी? खेलेर आएको? बोजू खै? बोजू खै?
पर।
अनि तिमी घर जाने कि नजाने अब?
नजाने।
मम्मीको माया लाग्दैन?
माया भरै लाग्छ।
भरै लाग्छ अरे। अनि ऊ होमवर्क गरिसक्यो कि नै?
होमवर्क गरिसकेको थिएन।
होमवर्क गर्नुपर्छ अनि ठुलो मान्छे बन्नुपर्छ अनि हिरोनी बन्नुपर्छ ल। तिमी हिरोनी बन्ने होइन? हो, धेरै पढेपछि मात्र हिरोनी बन्छ ल।
या।
अनि अब चाहिँ हामी, तिमी केसँग माम खाने आज?
उता होइन, उता।
इन्द्रेणी थियो।
इन्द्रेणी?
अँ, त्यो पानी अलिअलि परेपछि अलिअलि पर्दैछ होइन, अनि इन्द्रेणी लागेको हो क्या।
किन?
पानी अलिअलि परेर।
ए, कहाँबाट आएको इन्द्रेणी?
आकाशबाट।
आकाश?
आकाशमा छ होइन।
कस्तो आयो यो?
कस्तो राम्रो नि? सेभेन कलर्स इन इन्द्रेणी होइन?
मामा कहाँ हुनुहुन्छ?
मामा बल खेल्न जानुभयो।
कुन मामा?
सबै।
कुन सबै?
सबै, कान्छा मामा, जेठा मामा, दिपेन मामा सबै जानुभयो। अनि तिमी चाहिँ अब कहिले घर जाने?
भरे।
भरे? मामु लिनु आउनु भएन भने त?
तपाईँ भन्नुहुन्छ।
कोसँग सुत्ने नि? के गरेको हौ यो? आन्टीको लुगा चेपिन्छ त्यसरी गर्यो भने। अब चाहिँ पानी चाहिँ पर्नु थालिसक्यो, के भएको पानी हो होइन? अब रेची र म चाहिँ अन्डा पकाउने हो।
म एउटा पकाउने।
एउटा? तिमी कतिवटा खानु सक्छौ अन्डा?
दुईटा।
दुईटा? हो।
मेरो माम चाहिँ पाक्दैछ यता, तर अँध्यारोमा छिटो छिटो पकाउनु पर्ने हुन्छ। अहिले पानी पर्नु सक्छ होइन।